उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन।
रवि लामिछानेजी सरकारले प्रतिशोध साधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेको छ भनेर बाहिर आइराखेको छ। सरकारको रवैया देख्दा हैन चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता हैन अमानवीयता चाहिँ प्रदर्शन गरियो।
सभापतिको कमजोरी मात्र होइन, यो गम्भीर त्रुटिमा को को जोडिएका छन्, कसको कमजोरी छ, कसले को नियत राखेको छ भने सबै कुरा त्यो प्रतिवेदनमा राखिएको छ।
मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो? अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो।
त्यसो भए अब रामहरि खतिवडाजी सभापति लगायत केही कर्मचारी त्यहाँ तानिँदैछन् अब छानबिनमा।
यो गम्भीर त्रुटिसँग जोडिएका सबै मान्छे कारबाहीको दायरामा आउनुपर्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, आज नगरे पनि भोलि गरिन्छ, गर्नुपर्छ।
सभापतिज्यू कोठाभित्र बसेर र हामी बाहिरबाट नै संवाद गरेर आफ्ना कुरा साटासाट गरेर फर्किन्थ्यौँ र त्यहाँको परिस्थिति एकदमै दयनीय नै भएको कुरा हामीले पनि महसुस गऱ्यौँ र यो तपाईँको विभिन्न त्यहाँ पुगेका पूर्व प्रधानमन्त्री लगायतका थुप्रै सत्तापक्षका सांसदहरू पनि त्यस ठाउँमा पुग्नु भएको छ र त्यो सबैको कुरा यसरी यथार्थमा बुझ्दाखेरि जुन तरिकाले रवि लामिछानेलाई त्यहाँ राखेको छ, त्यहाँ चाहिँ दयनीय अवस्थामै राखेको, त्यहाँ पीडादायक अवस्थामै राखेको भन्ने कुरा हाम्रो बुझाइ हो।
गृह प्रशासन चुकेको भन्दा नि चरम लापरवाही हो, चरम लापरवाही हो र अपराधीहरू जो जेलभित्र छन् ती अपराधीहरूलाई अपराध कर्म गर्न छुट दिने, विभिन्न प्रभावमा परेर छुट दिने गृह प्रशासनको समस्या नै मुख्य समस्या हो। यो पनि संस्थागत छ, यो कुनै पात्रमा गएर जोडिँदैन, संस्थागत ढङ्गले त्यहाँ कमिसन चल्छ, भ्रष्टाचार चल्छ। कारागारभित्र पनि म आफै पनि जेल बसेको हुनाले गर्दा त्यहाँ कारागारभित्र पनि असुली परी चल्छ।
पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन, सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा, अस्ति कैलालीमा, हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, हैन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईँले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो, सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो?
अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन। किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो।
सुरुवात।
हामी अब सोसल मिडिया सबैको लागि हो यो होइन, रास्वपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रास्वपाको सांसदहरू त, रास्वपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जान्छ त यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गयो, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो होइन। सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेछ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद है।
रवि लामिछाने, तपाईँहरूका पार्टी सभापति रवि लामिछाने चाहिँ अब त्यो बिगो बराबरको ब्याङ्क ग्यारेन्टी गरेपछि अदालतमा त्यो निवेदनबाट चाहिँ अब लगभग उहाँ बाहिर आएर मुद्दा लड्नुहुन्छ भन्ने खालको अवस्था थियो, तर अदालतले त्यसलाई अस्वीकार गर्यो। अब तपाईँहरूको आगामी यात्रा कसरी हुन्छ, योजना कस्तो रहन्छ अब?
यो पछिल्लो दिनमा ख्यातिप्राप्त कानुन व्यवसायी अग्रजहरूको मैले कुरा सुनेको थिएँ। यतिखेर रवि लामिछाने थुनिएको होइन, न्याय थुनिएको छ भनेर अभिव्यक्ति दिएको सुनेको थिएँ। भलै यो अदालतसँग जोडिएको विषय हो, म धेरै टिप्पणी गर्दिनँ यसमा, अदालतले नै यसको न्याय सम्पादन गर्छ भन्ने र कानुनी प्रक्रियाबाट यो टुङ्गोमा पुग्छ भन्ने म विश्वास लिन्छु र समग्र नेपाली जनताले सम्मानित न्यायालयप्रति विश्वास गर्नुपर्छ, विश्वास गर्छौँ, गर्ने बनाउनुपर्छ। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भोगिरहेको राजनीतिक प्रतिशोध, सभापतिले भोगिरहेको राजनीतिक प्रतिशोध, यी सबै व्यवहारहरू हेर्दै गर्दाखेरि साँच्चै नै कार्य लाग्दो अवस्था छ, साँच्चै नै आक्रोशपूर्ण अवस्था छ। यद्यपि यो न्यायालयको विषयमा मैले कुनै टिका टिप्पणी गरिनँ।
ठिक छ, तर पनि तपाईँको पार्टी सभापतिलाई हिजो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त लिली थापाको टोली गयो, हेऱ्यो होइन, झ्यालमा पनि प्लाइवुड लगाएर बन्द गरिएको रहेछ, बाहिर पनि निक्लिन नदिने रहेछ, हिँडडुल त्यहीँभित्र एरियाभित्र पनि यताउति हिँड्न पनि नदिने रहेछ। अब एउटा टोइलेटमा पनि ढोका नभएको टोइलेट छैन, अट्याच भयो भने पनि भनेको एकदमै त्यहाँ चाहिँ अवस्था ठिक छैन। यो प्लाइवुडदेखि लिएर सबै भत्काउनु, हावा आउने वातावरण बनाउनु भन्ने उहाँहरू आउनु भएको छ। तर अस्तिसम्म त फेरि यहाँ के आइरहेको थियो भने कारागार प्रशासनले एसी दिएका छौँ, टेलिभिजन दिएका छौँ भन्ने कुराहरू आइरहेको थियो। त्यो पनि निकै प्रचार प्रसार गरे सरकारी पक्षका मान्छेहरूले, पत्रिका समेत पढ्न नदिएको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो। अनि यो चिजलाई तपाईँ एउटा ल मेकर माननीय पनि हो रास्वपाकै, तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, यो विषयमा पनि मलाई त्यति धेरै टिप्पणी छैनन्। मानव अधिकार आयोगले गएर अध्ययन गरेर त्यहाँको वस्तुस्थिति अध्ययन गरेर भनेका कुराहरू सार्वजनिक भएकै छन् र सञ्चारकर्मी साथीहरूले पनि त्यहाँका विषयवस्तुहरूलाई सार्वजनिक गर्नुभएको छ। यहाँहरू पनि कतिचोटि पुग्दै हुनुहुन्छ होला मलाई लाग्छ। त्यसकारण यो विषयमा मैले त्यति धेरै टिका टिप्पणी गरिनँ। एउटा नागरिकलाई प्रतिशोधपूर्ण व्यवहारसहित पूर्वपक्षको लागि थुनामा राखिन्छ र न्यूनतम मानवाधिकार पनि उपयोग गर्न दिइँदैन भनेदेखि यसको छिनोफानो, यसको खोजीनीति समयले गर्नेछ भन्ने कुरा म भन्छु। त्यति नै भनेर यो विषयमा पनि म त्यति धेरै टिका टिप्पणी गर्न चाहिनँ।
ल ठिक छ, त्यो कैलाली कारागारको कुरा चाहिँ भन्नुहोस् न त। त्यहाँनिर एकजना कैदीको मृत्यु भयो, ज्यान गयो भनौँ न, हत्या नै भयो भनिरहेका छन्। भरत चौधरी 36 वर्षीय कैदीबन्दी भरत चौधरीको हत्या भयो। 3 जना अझै पनि आइसियुमा छन्, 47-48 जना घाइते भएका छन्। झन्डै 48 घन्टा कैदीबन्दीहरूले कारागारलाई कब्जा गरे। खबरदार कोही आयो भने हामी आत्मघाती हान्छौँ, सिलिन्डर बम हामी ब्लास्ट गरिदिन्छौँ भनेर त्यो प्रवेशद्वारमा त्यो खालको रणमैदान भयो। तर त्यसको जानकारी चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले प्रमुख जिल्ला अधिकारीलाई जिल्ला प्रशासन कार्यालयमा गएर 5 दिन अगाडि दिएको छ। घटना चाहिँ असार 28 गतेदेखि कन्टिन्यू हुँदै 22 गते पनि भयो, अस्ति 23 गते यो खालको स्थिति आयो। भने गृह प्रशासन एकदमै निधार बसे जस्तो अवस्थाहरू आयो। त्यसमा आज सुन्नमा आएको थियो कि गृहमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ, तपाईँहरूले जवाफ माग्नु छ कि माग्नुहुन्न? यो घटनालाई कसरी हेर्नु भएको छ? यो त अन्तर्राष्ट्रिय स्तरमा यो त धेरै खतरनाक घटना हो, हेर्नुहोस्, अप्ठ्यारो घटना हो।
निकै निकै लाजमर्दो अवस्था हो। राज्यको सुरक्षाको अवस्था निकै लाजमर्दो हो, दयनीय अवस्था हो। गुन्डा राज आज पनि चलिरहेको छ, त्यो राजनीतिक संरक्षणमा चलिरहेको छ भन्ने कुरा कतै न कतै आभास हुन्छ। जेलभित्र पनि त्यहाँ गुन्डा राज चल्छ र यसको छनक, यसको इन्फर्मेसन गृह प्रशासनलाई निकै अगाडि मानव अधिकार आयोगले दिएको भनेर यहाँले भनिसकेको छ। यो बारम्बार मिडियामा पनि आइराखेको कुरा छ।
औपचारिक पत्रै बाहिर आयो नि,
यी सबै कुरालाई पनि नजरअन्दाज गर्नु र त्यसपछि यो विषयलाई कम्तीमा निराकरण गर्न नसक्नु गृह प्रशासनको निकै लाजमर्दो अवस्था हो। गृह प्रशासनको यो क्षमतामाथिको प्रश्न हो र गृहमन्त्रीज्यूले जवाफ दिने भन्ने कुरा पनि निकै लाजमर्दो कुरा म भन्छु। जवाफ दिने कुरा भन्दा पनि खोइ त यो न्याय सम्पादन गर्ने पाटो, सुरक्षा सम्पादन गर्ने पाटोमा भूमिका खेलिदिएको भए हुन्थ्यो नि त। त्यति चाँडो, त्यति निकै अगाडिदेखि यहाँहरूले जानकारी पाउँदै गर्दाखेरि र त्योभन्दा पनि मुख्य कुरा सुधार्नको लागि जेलमा राखिन्छ अपराधीहरूलाई अथवा दोषीहरूलाई, तर त्यहीँभित्र पनि गुन्डा राज चलिरहन्छ र त्यहाँ निर्वाध रूपमा यो चलाउने प्रक्रिया आज मात्र चलेको होइन, निकै अगाडिदेखि चलिराखेको छ।
लागु औषधको किनबेच हुन्थ्यो अरे, दुई ग्रुप पक्षले मदिरा सेवन गरेर लागु औषध सेवन गरेर त्यहाँ झडप गरेका छन्, त्यही आइरहेछ बाहिर।
र यस्तो हुँदै गर्दाखेरि पनि त्यो ठाउँको सुरक्षा व्यवस्था गराउन सक्नुको जवाफ मात्र दिएर पुग्दैन, यसका अरू पनि पाटाहरू छानबिन हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ।
अब अन्तिम प्रश्न, अब यो अहिले जसरी तपाईँहरू आन्दोलनमा हुनुहुन्छ नि सदनमा, कहिलेसम्म आन्दोलन जारी रहन्छ?
आज पनि माननीय शिशिर खनालज्यूले बोल्नुभएको थियो हाम्रो तर्फबाट। हामी भनिरहेका छौँ यो मानव तस्करको भिजिट भिसाको आवरणमा मानव तस्करी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु, उच्च स्तरीय छानबिन समिति बनाऊ भनेर हामी भनिरहन्छौँ। तपाईँहरू भिजिट भिसाको नम्बर गनेर त्यसपछि विषयान्तर गर्ने प्रयास गरिरहनुहुन्छ र मुद्दा मोड्ने कोसिस गरिरहनुहुन्छ। ठुला दलले सुशासनका नारा मात्र दिएर हुँदैन, भाषण गरेर हुँदैन, व्यवहारमा उतार्नुहोस् भनेर आज पनि भनिरहेका छौँ। हामीले त यो मुद्दा उठाउँदै गर्दाखेरि यतिखेर मन्त्रीहरू घुसकाण्डमा मुछिएका छन्, थुप्रै त्यस्ता अरू घटनाहरू घटेका छन्। यी विषयहरू हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा उठाइरहेको कुरा भनेको सुशासनकै पाटोको कुरा हो। त्यसकारण मानव तस्करीको जालोमा जहिलेसम्म नेपाली जनता रहिरहनु पर्ने बाध्यता रहन्छ, त्यसको निराकरण नहुन्जेलसम्म कि छोड्नुहोस्, तपाईँहरू सक्नुहुन्न भने, होइन भनेदेखि कम्तीमा उच्चस्तरीय छानबिन समिति गठन गरेर ती मानव तस्कर सञ्चालन गर्ने ऱ्याकेटलाई चाहिँ कम्तीमा कारवाहीको दायरामा ल्याउनुहोस् भनेर उठाएको माग नाजायज होइन नि। अनि त्यसपछि यो कुरा सुन्नु पर्दैन सरकारले, सरकार सञ्चालन गर्ने दलहरूले। त्यसकारण हामीले उठाएको मुद्दा यतिखेर यो सम्बोधन गर्ने समय भनेको चाहिँ सरकारको पाटोको कुरा हो। उनीहरूले सुन्दैनन् भने हामी मुद्दा उठाइरहन्छौँ, यो निरन्तर रहन्छ।
भनेको भिजिट भिसामा तपाईँहरू अडिनुहुन्छ, तर भिजिट भिसामा तपाईँहरू गृहमन्त्रीलाई मार्ग प्रशस्त गर्ने कुराहरू गर्दै हुनुहुन्छ, तर यो मानव तस्करी होइन।
भिजिट भिसामा होइन, भिजिट भिसामा होइन, भिजिट भिसामा होइन, मानव
तर यहाँ तपाईँहरूकै डोल प्रसाद अर्याल, डिपी अर्यालजी तपाईँहरूकै माननीय हुनुहुन्छ, उहाँको सुमेरु ट्राभल्सको कुराहरू आइरहेछ।
तस्करी विरुद्धको मुद्दामा
अब यहाँ त भिजिट भिसामा त यहाँ डोल प्रसाद अर्यालजी पो यहाँ माननीयज्यू पो यहाँ तानिने भन्ने खालको कुरो मिडियामा आइरहेछ।
यी प्रोपागन्डाहरू मैले पनि देखेको छु र विषयान्तर गर्नको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको आक्रमणलाई निरन्तरता राख्नको लागि र जनताको आँखामा छारो हाल्नको लागि जेसुकै प्रयास गरे पनि सत्य ढक्दैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उठाएको मुद्दा, विशेष गरी भ्रष्टाचार विरुद्धको मुद्दा, अपराध विरुद्धको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा पछाडि हट्दैन।
हस्, thank you माननीय। हस्।
हस्, यहाँलाई धन्यवाद।
कारागारभित्रै दबाब र प्रभावमा परेर कारागार व्यवस्थापन चाहिँ सम्बन्धित होइन राज्य माताहतका चाहिँ कर्मचारीहरूको कहीँ न कहीँ प्रभावमा परेर त्यहाँभित्र रहेका चौकीदार नाइके भाइ नाइकेहरूको प्रभावमा पर्ने र त्यहाँ सबभन्दा बढी व्यथिति सिर्जना गर्न चाहिँ संस्था ढङ्गले सरकारको पनि समानता हुने होइन, त्यहीँ लागु औषध जाने, त्यहाँ विभिन्न किसिमका असुल उपर धन्दामा पनि जोडिने, कारागारभित्र रहेका अपराधीहरूले अपराध गर्न छुट दिने जो परिस्थिति सिर्जना भइरहेको छ त्यो मुख्य समस्या। दोस्रो समस्या कारागारभित्र अब चाहिँ त्यहाँको क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्ने होइन, जबरजस्ती भेडा बाख्रा सहित राख्ने, सुविधा कुनै पनि नहुने जो देखिन्छ त्यसलाई पनि सिङ्गो सरकारले नै एउटा योजना बनाएर जानुपर्छ। जहाँसम्म तपाईँले कैलाली कारागारको कुरा गर्नुभयो, त्यहाँ समस्या छ, त्यहाँ झडप हुँदैछ, त्यहाँभित्रबाट असुल उपर पनि चाहिँ धन्दाहरू पनि सञ्चालन भइरहेको छ र प्रशासनकै संलग्नता कहीँ न कहीँ जोडिएको छ भनेर गृह प्रशासनलाई सरकारलाई अलिक केही समयदेखि नै 3 महिना अगाडिदेखि नै जानकारी हुँदाहुँदै पनि होइन कारागारभित्रबाट निस्किएर आपराधिक गतिविधि गर्ने समान परिस्थिति सिर्जना भएको कुरा बाहिर समाचारमा मिडियामा आइरहेको थियो। त्यसरी थाहा पाउँदा पाउँदै सतर्कता नअपनाउनु, सुरक्षा सतर्कता नअपनाउनु, सुरक्षा व्यवस्था नगर्नु, कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका छन् आपराधिक गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिनुले के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै मात्रामा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन नसक्नु भनेको सरकारको गैर जिम्मेवारपनको होइन यो प्रकाष्ठ हो। सरकार जनताको नजरमा छैन भने सरकार सुरक्षामा पनि छैन, सरकार कारागारभित्र पनि छैन भन्ने चाहिँ एउटा पछिल्लो प्रमाण हो। त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ
यसमा गृह प्रशासन चुकेको हो कि लापरवाही हो?
होइन, गृह प्रशासन चुकेको भन्दा नि चरम लापरवाही हो, चरम लापरवाही हो र अपराधीहरू जो जेलभित्र छन् ती अपराधीहरूलाई अपराध कर्म गर्न छुट दिने, विभिन्न प्रभावमा परेर छुट दिने गृह प्रशासनको समस्या नै मुख्य समस्या हो। यो पनि संस्थागत छ, यो कुनै पात्रमा गएर जोडिँदैन, संस्थागत ढङ्गले त्यहाँ कमिसन चल्छ, भ्रष्टाचार चल्छ कारागारभित्र पनि। म आफै पनि जेल बसेको नाताले गर्दा त्यहाँ कारागारभित्र पनि असुल उपरि चल्छ हो। त्यो असुल पर धन्दा कारागार व्यवस्थापन समिति विभागले नियन्त्रण गर्न सकेन, सरकारले नियन्त्रण गर्न सकेन भने अपराध कर्म का जेलभित्र बसेर पनि अपराध चाहिँ जारी राखेका अपराधीहरू छन्। यो अपराधीहरूलाई चाहिँ अब प्रोत्साहित गर्ने, उत्साहित गर्ने, बाहिर गएर पनि अपराध गर्न छुट दिने गृह प्रशासन र उसको माताहतका संरचना नै मुख्य दोषी हुन्।
जस्तो कैदीहरूलाई चाहिँ सुधार्नको लागि कारागार लगिन्छ भन्ने बुझिन्छ, त्यो कुरा पनि भनिन्छ, चलन चल्तीमा त्यो भन्ने पनि आएको छ, राज्यले सुधार्नका लागि उहाँहरूलाई कारागारमा लगिन्छ भनिन्छ। तर त्यो लिइरहँदाखेरि कारागारमा पुग्दाखेरि कैदीहरू मरेका छन्, मर्नु परेको छ दिन प्रतिदिन, सङ्ख्याभन्दा बढी त्यहाँ भेडा बाख्रा हुने यसलाई कसरी सुधार्न सकिन्छ?
होइन, कारागारलाई सुधार गृहको रूपमा लिनुपर्ने हो, तर अपराध गृहकै रूपमा अहिलेसम्म स्थापित हुँदै आएको छ। त्यस कारणले गर्दा अपराधलाई नियन्त्रण गर्ने होइन, अपराधीहरूलाई अनुशासित बनाउने, अनुशासनको दायरामा ल्याउने र कारागारभित्र जो असुल उपर धन्दा छ होइन, गृह प्रशासनको चाहिँ प्रत्यक्ष संलग्नता हुने असुल पर धन्दा छ, त्यसलाई नियन्त्रण नगरिकन हामीले सुधार गृहमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति छुट्टै एउटा आयोग, देशैभरि कारागारको समस्या छ, छुट्टै सरकारको तर्फबाट उच्चस्तरीय आयोग गठन गरेर त्यो आयोगको चाहिँ प्रतिवेदनको आधारमा चाहिँ हामीले यसलाई सुधार गृहमा रूपान्तरण गर्न सक्छौँ। तर अहिलेकै निरन्तरतामा सुधार गृहको रूपमा रूपान्तरण गर्ने उद्देश्य नै सरकारको छैन होइन। सरकारले त्यहाँभित्रबाट पनि कमिसन उठाउने, असुल उपर गर्ने जुन सरकारको एउटा देखिन्छ होइन, नकारात्मक चाहिँ अब गतिविधि देखिन्छ, त्यही नै गलत छ
एउटा त्यो भौतिक संरचनाहरू थप्न आवश्यक छ कि छैन?
होइन। त्यही मैले भनेको उच्चस्तरीय आयोग गठन गरेर होइन, त्यसको चाहिँ प्रतिवेदनको आधारमा भन्न सकिन्छ कुन कारागारमा कति चाहिँ हामीले भौतिक संरचना थप्नुपर्ने हुन्छ, क्षमताभन्दा बढी कहाँ कहाँ छन् कैदीहरू, अहिलेको जुन छ खुल्ला जेलको व्यवस्था पनि गर्नुपर्ने हुन्छ अपराधको आधारमा होइन। जो पात्रहरूलाई श्रममा जोडेर, जस्तो अन्तर्राष्ट्रिय चाहिँ अब कैयौँ देशहरूमा त्यो पनि छ सुविधा कि श्रमसँग जोडेर होइन, कामसँग जोडेर चाहिँ खुल्ला एउटा कारागारको चाहिँ अवधारणा पनि ल्याउनु पर्ने हुन्छ। त्यसो गर्दा कैयौँ चाहिँ अब परिस्थितिजन्य ढङ्गले अब अपराध कर्ममा जोडिएका नियतजन्य भन्दा पनि परिस्थितिजन्य कमजोरी गरेर पनि अब गैर कानुनी ठहरिएका पात्रहरूलाई चाहिँ हामीले श्रम मार्फत नै कारागारको अथवा जेल भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले छुट्टै आयोग गठन गर्नुपर्ने हुन्छ।
अर्को रूपन्देही कारागारको पनि कुरा अहिले चर्चामा छ। त्यहाँ रहेका पूर्व गृहमन्त्री रास्वपाका सभापति रवि लामिछानेमाथि पनि दमन गरियो, उहाँमाथि पनि मानवाधिकार हननको भन्ने किसिमका प्रश्न उठेका छन्। हिजो मात्रै मानवाधिकारका पीडित छ होइन। एउटा पूर्व गृहमन्त्रीको अवस्था यो हुन्छ, पार्टी सभापतिको अवस्था यो हुन्छ भने आम कैदीको अवस्था के होला भन्ने किसिमको प्रश्नहरू पनि उठिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब रवि लामिछानेजीको बारेमा सार्वजनिक मिडियामा आइरहेका छन् कि सरकारले प्रतिशोध साँधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेको छ भनेर बाहिर आइराखेको छ। भले यसको छानबिन नगरिकन हामीले आधिकारिक धारणा त व्यक्त गर्न सक्दैनौँ, तर सरकारको रवैया देख्दा होइन चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता होइन, अमानवीयता चाहिँ प्रदर्शन गरियो भन्ने आशंका गर्न त पर्याप्त आधार छन्, सकिन्छ। हस् त होइन, त्यो अन्याय भएको हुनसक्छ भन्ने आशंका गर्ने, किनभने त्यो प्रमाण आधारहरू देखिन्छ, किन सरकारको तर्फबाट जो प्रतिशोध साध्दै आएको छ होइन, त्यस कारणले गर्दा जेलभित्र पनि पक्कै पनि प्रतिशोध साधो होला भनेर अनुमान गर्न सकिन्छ।
रविजीलाई अन्याय भयो।
भले यसको आधिकारिक चाहिँ अब अनुगमन नगरिकन आधिकारिक धारणा त राख्न सकिन्न। धन्यवाद।
कसैले भन्छ एसी राखेको छ, कसैले भन्छ पङ्खा छ, कसैले भन्छ टालेको छ। खासमा के हो कुरो चाहिँ नबुझे क्या।
मेरो अनुरोध छ, एकपटक हजुरहरूले गए पनि अनुमोदन गरिदिनु पर्यो र प्रत्यक्ष रवि लामिछानेजीलाई पनि भेटेर आधिकारिक के रहेछ हजुरहरूले पनि बाहिर ल्याइदिनु पर्यो। धन्यवाद।
नमस्ते साथीहरू, आज फेरि हामी सम्मानित सदन बहिष्कार गरेर निस्केका छौँ र हाम्रो निरन्तरको माग भनेको तपाईँको यो मानव तस्कर सम्बन्धमा र अहिले क्याबिनेटमै भएका मन्त्रीहरूको विभिन्न तपाईँको घुस प्रकरण जुन 78 लाखको, 32 लाखको अनि कुलिङ पिरियड लगायत यी यथावत तपाईँको सरकारमै रहेका मन्त्रीहरूको र सदनमा संसदीय समितिमा रहेका सभापति लगायतको नैतिक जिम्मेवारी भन्ने कुराहरू यसरी आइरहँदाखेरि निरन्तरको यो तपाईँको सरकारको गतिविधि र हामीले भिजिट भिसा प्रकरणमा जुन निरन्तर जुन उठाइरहेका छौँ कि अब तपाईँको यसको छानबिन हुनुपर्यो भनेर संसदीय छानबिनको माग गर्दै र उच्चस्तरीय न्याय संसदीय छानबिन समितिको माग गर्दै जुन कुरा उठाइरहेका छौँ त्यसप्रति सरकार जवाबदेही नभएकोले कारणले गर्दाखेरि आज पनि हामीले सदनलाई बहिष्कार गरेर अगाडि बढिरहेका छौँ।
नमस्कार।
तथापि अब यो खालको मुद्दाहरूमा सरकार गम्भीर हुनुपर्ने हो, सरकार जवाबदेही हुनुपर्ने, त्योतर्फ चाहिँ सरकारको ध्यान गएको छैन र सरकारले अब तपाईँको आफ्ना पर्फर्मेन्सहरूलाई, आफ्ना मुद्दाहरूलाई ओझेलमा पार्नलाई प्रतिपक्षमा रहेका दलहरूलाई विभिन्न आरोप प्रत्यारोप जो सत्तासीन दलमा रहेका महामन्त्रीहरूकै तर्फबाट पनि यो खालको गतिविधि हामीमाथि भइरहेका छ, त्यसप्रति पनि हामीले खेद प्रकट गर्न चाहन्छौँ र अहिले आजको दिन पनि हामीले भिजिट भिसाको प्रकरण र अहिलेका गतिविधिलाई लिएर सदनलाई बहिष्कार गरेका छौँ।
यो कारागारमा चाहिँ बडो अन्यलता भयो कि कसैले चाहिँ एसी छ भन्ने, कसैले पङ्खा छ भन्ने, कसैले के छ भन्ने, खासमा छन चाहिँ के छ?
यो विगतको 4 महिनाको अन्तरालमा म पनि 3 पटक भैरवा रूपन्देहीको कारागारमा पुगेर आएँ, सभापतिज्यूसँग भेट भयो र त्यहाँको परिस्थिति जुन तरिकाले पत्र पत्रिकामा एउटा पिक्चर तस्बिर आएको थियो त्यो तस्बिरको बारेमा मिडियाहरूले नै अब जानुन् जुन अब तपाईँको तस्बिर आएको छ, तर त्यहाँको परिस्थिति हेर्दाखेरि हाम्रो त्यहाँको संवाद सभापतिज्यू कोठाभित्र बसेर र हामी बाहिरबाट नै संवाद गरेर आफ्ना कुरा साटासाट गरेर फर्किन्थ्यौँ र त्यहाँको परिस्थिति एकदमै दयनीय नै भएको कुरा हामीले पनि महसुस गऱ्यौँ र यो तपाईँको विभिन्न त्यहाँ पुगेका पूर्व प्रधानमन्त्री लगायतका थुप्रै सत्तापक्षका सांसदहरू पनि त्यस ठाउँमा पुग्नु भएको छ र त्यो सबैको कुरा यसरी यथार्थमा बुझ्दाखेरि जुन तरिकाले रवि लामिछानेलाई त्यहाँ राखेको छ, त्यहाँ चाहिँ दयनीय अवस्थामै राखेको, त्यहाँ पीडादायक अवस्थामै राखेको भन्ने कुरा हाम्रो बुझाइ हो।
यो कैलालीमा पनि त्यस्तै छ भनिएको छ, यता त्यस्तै छ भनेको समग्रमा कारागारको अवस्था दयनीय छ नेपालभरि नै। तर रविजीलाई नै फेरि तपाईँहरूले एउटा प्राथमिकतामा बढिराख्नु भएको छ।
यो
देशभरकै कारागारको लागि चाहिँ रास्वपाले बोलेन भनिएको छ।
होइन, यो अहिले देशभरकै कारागारहरूको अवस्था दयनीय रहेको त बारम्बार सामाजिक सञ्जाल मिडियाहरूबाट आइरहेकै कुरा हुन् र जुन तरिकाको तपाईँको अहिले कैलालीको कारागारको घटनाहरू आएको रहेछ, त्यो घटना भनेको मानव अधिकार आयोगले पटक पटक मन्त्रालयलाई, गृह प्रशासनलाई जानकारी गराउँदा गराउँदै पनि त्यसप्रति चाहिँ तपाईँको गृह प्रशासन संवेदनशील नभएको अवस्था देखिन्छ र त्यो भनेको एउटा गैर जिम्मेवारीपनको प्रकाश हो। र यो सवालमा अहिलेको तपाईँको जुन तरिकाले गृह प्रशासन चलेको छ, जसको नेतृत्व मान्य रमेश लेखकज्यूले गरिराख्नु भएको छ, उहाँ एउटा असफल गृहमन्त्री भएर नाम लेखाइसकेको भन्ने कुरा हामीले भनेका छौँ र उहाँले यो तपाईँको सरकारको जुन अब तपाईँको अहिलेको 13-14 महिनाको गतिविधि हेर्दाखेरि उहाँ असफल गृहमन्त्री र उहाँले आफ्नो असक्षमताको कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने, तर उहाँहरूमा नैतिकता भन्ने कुरा देखेको छैन र नैतिकता देखाएर उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्ने थियो। र तपाईँहरूकै यो लोकप्रिय मिडियाबाट पनि म आजको दिन गृहमन्त्रीज्यूको राजीनामा पनि माग्न चाहन्छु, किनभने उहाँ असफल भइसक्नु भएको छ। उहाँको विभिन्न मातहतमा रहेका कहिले तपाईँको अध्यागमन विभाग, कहिले तपाईँको कारागार विभाग, यी यस्ता काण्डहरू पटक पटक दोहोरिरहेको छ र उहाँले आफ्नो तपाईँको जुन तरिकाले कर्तव्यच्युत भएर पदमा बसिराख्नु भएको छ। त्यो भनेको एउटा नैतिकताको उपहास पनि हो र उहाँले नैतिक जिम्मेवारीसहित उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने हो, तर त्यो गतिविधि हामीले देखिरहेका छैनौँ र तपाईँहरूको मिडियाबाट म गृहमन्त्रीज्यूको राजीनामा माग्न चाहन्छु। धन्यवाद।
भइहाल्यो। मानवज्यू, तपाईँहरूको दैनिकी जस्तो बनिसक्यो। तपाईँहरू अगाडि सभामुखले बोल्न थालेपछि कारबाही सुरु भन्नुहुन्छ सभामुखले, तपाईँहरू जराजुरुक उठ्नुहुन्छ रास्वपा र राप्रपा। अनि त्यसपछि 2 मिनटको समय सभामुखज्यूले दुवैतर्फका माननीय एक एकजनालाई दिनुहुन्छ, तपाईँहरू बोल्नुहुन्छ, त्यसपछि सदन सुरु हुन्छ, तपाईँहरू बाहिरिनुहुन्छ। यो प्रक्रिया, यो गतिविधि कहिलेसम्म माननीयज्यू?
जबसम्म यो बर्मलुटको बारेमा उच्च स्तरीय छानबिन समिति गठन हुँदैन तबसम्म हामी चाहिँ निरन्तर हामी चाहिँ मिलिमतोमा जाँदैनौँ कि हामी बहिष्कार गर्छौँ। र आज पनि हामीले जबसम्म निष्पक्ष छानबिन समिति उच्च स्तरीय बन्दैन तबसम्म हामी सहभागी हुँदैनौँ भनिकन सभामुखलाई शून्य गरिकन भनिकन बाहिर निस्केका छौँ। र अहिले जे जति पनि देशभित्रका काण्डहरू दिन पर दिन बढ्दैछ, यता हेर्नुहोस्, भूमि सुधारकै भनौँ या चाहिँ विभिन्न मन्त्रीहरू आफ्नो पक्षकालाई, अब त मैले थाहा पाए अनुसार take and pay or take or pay भनिकन जुन विद्युतमा चाहिँ आएको थियो,
कुन काण्ड आयो फेरि नयाँ माननीयज्यू? ए
हजुर,
प्रधानमन्त्रीज्यूले त्यही रोस्ट्रमबाट यो हटाएको छ भनेको छ। तर चाहिँ आज विशेष सूत्रबाट यो थाहा पाएको त्यो
हटाएको छैन।
हटेको रहेनछ।
नियम जिउँदै नै छ। अब प्राइभेट सेक्टरले के गर्ने, हामी पछि बिस्तारै हटाउँछु भनिकन फेरि त्यो आउँछ। त्यस्तै गरिकन नेपाली उद्योगहरूलाई प्रोत्साहन दिनुको ठाउँमा यहीँ रोजगारी सृजना गर्नको लागि त्यो गर्नुपर्ने ठाउँमा पनि कच्चा पदार्थमा 10% बढाएको छ, लगाएको छ र चाहिँ रेडिमेड त्यही चिज चाहिँ इन्डियाबाट ल्याउँदाखेरि 6%मा चाहिँ इम्पोर्ट गर्न व्यापारीहरूको इच्छा अनुसारको काम गरिराखेको छ। कति दिन चाहिँ यो सरकार चलाउने हो उहाँहरूले? यसरी नै हुन्छ सुशासन?
अनि तपाईँले यसो भन्नुहुन्छ माननीयज्यू, तर प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अलोकतान्त्रिक लोकतन्त्रका विरोधीहरू हिजो आज म हेर्दैछु दैनिक सदन बहिष्कार गरेर हिँडिरहेका छन्, तपाईँहरूलाई अलोकतान्त्रिक लोकतन्त्रका विरोधी पक्षधरहरूले चाहिँ सदन रोकिरहेका छन् भनेर प्रधानमन्त्रीजीले त्यो आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
होइन, प्रधानमन्त्रीज्यूले के के उखान टुक्का गर्नुभयो त्योसँग हामीलाई मतलब छैन। हामीले देशमा भएका करप्सन, बर्मलुटहरू विभिन्न उसमा पार्टीका नेताहरूले चाहिँ मिलोमतोमा संरक्षण गरेको छ, त्यो हुनुहुन्न भनेको छ। यदि यस्तै अलोकतान्त्रिक तरिका हो भनेदेखि यस्तो राप्रपाले सधैँ गर्छ, सधैँ विरोध गर्छ करप्सनको। र
है अहिलेको ओली सरकार अलोकतान्त्रिक कि तपाईँहरू अलोकतान्त्रिक? तपाईँहरूले नै यो सिस्टम त मान्दिनँ भन्नुभएको छ क्या।
सुन्नुहोस् न, जहाँ हामी जान्छु नि त्यहाँ जनताले हामीलाई स्वागत गरेकै छ। यता हेर्नुहोस्, आज मिडियामा पनि तपाईँहरूको माझमा चाहिँ मलाई कुरा राख्नको लागि मलाई कुनै आपत्ति छैन। आज यसरी नै ओलीले तपाईँहरूको अगाडि राख्न सक्छ? सक्दैन। चाहे खेलकुद जगतमा उद्घाटन गर्न जाओस्, कुनै पनि ठाउँमा गए पनि यी नेता चोर आयो चोर आयो भन्छन्। भने को लोकतान्त्रिक र को अलोकतान्त्रिक भन्ने कुरो त प्रष्ट छ नि।
अब जस्तो कैलाली कारागारको अलिकति घटना स्मरण गरौँ, कतिको हेर्नु भएको छ कैलाली कारागारको घटना?
होइन, आज भर्खर हाम्रो सभासद बिना लामाजीले चाहिँ त्यो उठाउनु पनि भएको छ। प्रहरी चौकीमा चाहिँ अनसन बसिराखेका छन्, मौन भइकन बसिराखेको छ सरकार। त्यो बिचरा पीडितलाई चाहिँ परिवारलाई चाहिँ न्याय दिलाउनु पर्यो भनिकन आज त्यो 2 मिनटको टाइममा हाम्रा सभासद बिना लामाज्यूले त्यो सदनमा सभामुखलाई सम्बोधन गरिकन बोल्नुभएको छ।